जय मसीह सबैजनालाई, जय मसीह। अनि thank you worship टिमलाई, हामीलाई फेरि पनि प्रभुको मिठो उपस्थितिमा डोर्याउनु भयो अनि प्रभुले अझै धेरै तपाईँलाई आशिष दिउन्। अनि हामी खुसी छौँ, परमेश्वरले हाम्रो जीवनमा काम गरिराख्नु भएको छ। आमेन। अनि प्रभुले गर्नुहुन्छ। अनि केही समय अगाडि म प्रभुसँग प्रार्थना गरिराखेको थिएँ। अनि मेरो प्रार्थनामै हुन्छ है, म प्राय मेरो डिभोसनमा म मेरो कुराहरू गाइकन प्रभुलाई भन्छु। अनि म प्रभुलाई भन्दै थिएँ, प्रभु मलाई मेरो भरमा नछोड्नुहोस्, किन मेरो केही भर छैन प्रभु। अनि मलाई मेरो विचारमा पनि नछोड्नुहोस्, किन मेरो विचार ठिक छैन प्रभु। अनि मलाई तपाईँको विचारले भर्नुहोस्, अनि मलाई तपाईँकै भरमा जिउन सिकाउनुहोस्। अनि हामी थाहा नपाइकन कति बेला हामीमा भएको कुराहरूको भरमा हामी जिउन थाल्दै रहेछौँ, हामीलाई थाहै हुँदैन। हाम्रो ट्यालेन्टको भरमा, हाम्रो स्किल्सको भरमा, हाम्रो भोइसको भरमा, हाम्रो एक्सपिरियन्सको भरमा जिउन थाल्दै रहेछौँ, हामीलाई थाहै हुँदैन। थाहा नपाइकन देख्दा चाहिँ प्रभु प्रभु जस्तै लाग्छ, तर त्यो प्रभुको हुँदैन धेरैचोटि। अनि हामी बार बार फेरि आफूलाई प्रभुको अगाडि ल्याउन जरुरी छ है, नत्र त हामी अर्कै मान्छे बनी पठाउँछौँ। अनि धेरै कुराहरू छ। अनि यो बिहानी तपाईँको बिचमा प्रभुको वचन लिएर आउन पाएकोमा म खुसी पनि छु, डर पनि लाग्दैछ। मलाई कुनै चर्चमा बोल्नु डर लाग्दैन, एलिम चर्चमा बोल्नु साह्रो डर लाग्छ। थुप्रै चर्चमा बोलेको छु म, थुप्रै इन्डियाको थुप्रै ठाउँमा गएको छु, यहाँ चाहिँ साह्रै डर लाग्छ कुनै किन। अनि तर अझै आज डर छैन, किनभने विश्वासीहरू छैन, सो हाम्रै भाइ बहिनीहरू छ यहाँनिर, सो त्यसले गर्दाखेरि सजिलो छ। हुन्छ, हामी अघि नै प्रार्थना भइसकेको छ। अनि मलाई खुसी लागेको छ, मेरो पुरानो साथी, हामी त साथी पासा भन्थ्यो, पासा उसले सिकाएको, हामी सधैँ काठमाडौँबाट। यसो हात हल्लाइदिनु साथी। हामी एमडिआईसँगै गरेको, अनि हामी 23 वर्ष बाद आज भेट्यो, तर हामी जस्तोको त्यस्तै रहेछ दुईजनै है। उमेर मात्रै हल्कै बढ्यो, मान्छे चाहिँ त्यत्रै छौँ हामी है। अनि खुसी लाग्छ, अनि भेट्न पाएँ अनि खुसी लाग्यो। हामी सेवा गर्न पाइराखेका छौँ, प्रभुको सेवा। हाम्रो साथी पनि काठमाडौँमा प्रभुको सेवा गर्नुहुन्छ अनि हामी सबै सेवाकाई गरिराखेका छौँ। यो ठुलो कुरा हो। मेरो थुप्रै साथीहरूलाई भेट, कसैलाई 25 वर्ष बाद, कसैलाई त्यस्तो हामी भेट्न पायौँ। अनि यो प्रभुको अनुग्रह हो। अनि यो सबै अनुग्रह हुँदै गर्दाखेरि अघि म भन्दै थिएँ, येशू जस्तै हुन चाहन्छौँ हामी। आमेन। अनि पवित्र आत्माको सबैभन्दा ठुलो अनि महत्त्वपूर्ण काम नै तपाईँलाई शक्तिशाली बनाउनु कहिले पनि होइन रहेछ, तर हामीलाई ख्रिस्टको स्वरूपमा बनाउनु रहेछ। परमेश्वरले त्यसै कारण आफ्नो पुत्रको आत्मा हामीलाई दिनुभयो ताकि हामी पुत्र जस्तै हुन सकौँ। आमेन। तर हामी धेरैचोटि पुत्र जस्तै चाहिँ भएन, हामी पावरफुल भयौँ, हामी फेमस भयौँ, हामी के के भयौँ, तर ख्रिस्ट जस्तै हुनु चाहिँ हामी चुक्यौँ थुप्रै ठाउँमा। अनि प्रभुले अहिले पनि आफ्नो काम गरिराख्नु भएको छ। अनि हामी जहिले पनि थाहा छ, गलाती 4:19 पावलले भन्छ, जबसम्म ख्रिस्ट तिमीहरूमा बनिनुहुन्न, म प्रसव पीडामा परेको छु। ख्रिस्ट तिमीहरूमा बनिनु, यो कुरा म जहिले पनि भन्न मन लाग्छ। धेरैचोटि हामीले यो कुरा सुन्थ्यौँ, भाइ प्रभुमा बढ्नुपर्छ, प्रभुमा बढ्नुपर्छ। तर पछि मैले सिकेँ, अपुइ होइन, म प्रभुमा बढ्नु हुँदैन, प्रभु ममा बढ्नुपर्छ। आमेन। अनि हामीले यो कुरा सिक्यौँ, भाइ प्रभुमा बनिनुपर्छ, हामी प्रभुमा बनिनु, म पुरा कोसिस गरेँ। फेरि बाइबलले भन्यो, होइन होइन, म प्रभुमा बनिनु हुँदैन, प्रभु ममा बनिनुपर्छ। हालेलुया। प्रभु ममा निर्माण हुनुपर्छ। अनि यो चाहिँ तब हुन्छ जब हामी ख्रिस्टसँग जिउन थाल्छौँ है, ख्रिस्टसँग प्रतिदिन जिउँछौँ। मैले अघि भने नि, अघि हिजो हामी शक्तिशाली कुरा सिक्दै थियौँ। हामी धेरैचोटि आराधनामा हामी हृदयको कुरा धेरै गर्थ्यौँ, हृदय हृदय हृदय, हामी मजा आउँथ्यो। फेरि बाइबलले त भाक्ला बुक्लो पाऱ्यो, हृदय त छली हुन्छ है भन्नुभयो। हृदयको कुरा गऱ्यौँ हामीले, यो पनि भन्यौँ, प्रभुले हृदय हेर्नुहुन्छ, हो हृदय हेर्नुहुन्छ, तर कस्तो हृदय हेर्नुहुन्छ भनेको चाहिँ आत्माले नियन्त्रण गरेको हृदय। आमेन। पवित्र आत्मासँग अलाइन भएको हृदय। किनभने राम्रो हृदय भएको मान्छे त संसारमा पनि छ। मलाई त धेरैचोटि मेरो साथीहरू छ जो प्रभुलाई चिन्दैन, यति लाज लाग्छ उनीहरूको छेउमा म आफूलाई इसाई भने, यति राम्रो हृदय भएको मान्छेहरू छ। तर हाम्रो हृदयले मात्रै हाम्रो जीवनलाई अगुवाई गर्दैछ भनेदेखिलाई, यदि आत्माले अगुवाई गरेको छैन भनेदेखिलाई काहीँ न काहीँ गडबड छ। अनि हिजो कुरा हामी त्यो सिकिराखेको त हाम्रो आराधना हामी कहाँ चुक्यो भन्दै गर्दाखेरि चाहिँ राम्रो हृदय, हाम्रो उसको अरू कुरामा हामी बात गर्दै गयौँ, तर के हामीलाई साँच्चै आत्माले डोर्याइराखेको छ? के हामी पवित्र आत्माको आवाजलाई सुन्दैछौँ कि होइन? न हृदय राम्रो भए भइहाल्यो नि। के मेरो हृदयलाई आत्माले नियन्त्रण गर्दैछ? कि म राम्रो छु भन्ने धेरै चाहिँ ममा त्यो घमण्ड थियो कि म राम्रो छु, बेन छैन रहेछ, म राम्रो छु, मेरो हृदय कस्तो छ? राम्रो छ, बेनभन्दा त कहाँ कहाँ धर्मी छु म।
साथी, त्यो मेरो हृदयको घमण्डहरू नि। तर पवित्र आत्मासँग जब हामी जिउँछौँ त्यो घमण्डहरू ल्याउँदैन हामीभित्र। हुन्छ, हामी हुँदो रहेछ हामीभित्र नम्रताको घमण्ड, आत्मिक घमण्ड, कसले पनि थाहा पाउँदैन, तर कसले पनि थाहा पाउँदैन। सो धेरै कुराहरू छ, यो मेरो मनको भडास निकालेको होइन मैले। फर्स्ट अब यहाँ तक्ता थप्नै पर्छ है मलाई अझै है। हजुर, नोटबुक यो मसला यहाँनिर। म सानो प्रार्थना गर्न चाहन्छु, ल छोटो प्रार्थना। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि। प्रभु हामी तपाईँलाई अघिबाटै स्वागत गरेका छौँ अनि फेरि पनि स्वीकार गर्छौँ, यो समय तपाईँको हो, वचन तपाईँको हो, बोल्नुहुने तपाईँ हो, इच्छा तपाईँको हो। हामीलाई लिनुहोस् प्रभु, अनि हामी सुन्ने अनि बोल्ने हामीलाई अनुग्रह गर्नुहोस्। प्रभु तपाईँले कहिले पनि यो सिकाउनु भएन, सुन तिम्रो हृदयले के भन्छ तपाईँले भन्नु भएन। तपाईँले भन्नुभयो मण्डली सुन आत्माले के भन्दै हुनुहुन्छ। प्रभु हामीलाई तपाईँलाई सुन्न सिकाउनुहोस्, तपाईँले हामीलाई के भन्दै हुनुहुन्छ यो बिहान अनि आजको सबै दिनभरि हामीसँग बोल्नुहोस्। हामीलाई अझै काट्नुहोस्, छाट्नुहोस् येशू, र तपाईँले चाहेको जस्तै बनाउनुहोस्। तपाईँको इच्छा पुरा होस्। म आफूलाई अनुग्रह गर्नुहोस् प्रभु, म कमजोर छु, म सक्दिनँ प्रभु, मलाई तपाईँको खाँचो छ। येशूको नाउँमा आमेन, आमेन। हुन्छ, अगाडि बढ्दै गर्दाखेरि हामी थुप्रै कुरा, हामी आराधनाको हिजोदेखि नै त्यो कुरा भइराखेको छ। आराधनाको यात्रामा हामी कहाँ आइपुग्यौँ? पास्टर बाबुले त्यो गीत गाउनुहुन्न, तर घरिघरि मनमा नै उहाँले गाउनुहुन्छ, के सोचेँ मैले, के भयो अहिले। सुनेको त्यो कोरस? अनि मलाई लाग्छ त्यो पास्टरको गीत जस्तै लाग्छ मलाई। हे प्रभु, के सोचेर थालेको थिएँ, अब के भयो अहिले है। सो त्यो भयो, तर प्रभुले फेरि पनि लाँदै हुनुहुन्छ वापस। अनि थुप्रै कुराहरू परिवर्तन भयो, थुप्रै कुराहरू बदलिए। म प्रायः भन्ने गर्छु नि, एकजना पास्टर बाबुले भनेको कुराले म साह्रै हल्लिएँ। अरू पनि थुप्रै ठाउँमा भन्छु म यो कुरालाई। उहाँले भन्नुभयो, भाइ आजकल हामी वर्सिप टिमले गर्दा वर्सिपै गर्नु पाउँदैन। साँच्चै एकजना पास्टर बाबुले भन्नुभयो, म त के भन्छु बुढोले भने पनि भयो। आराधना दलले गर्दाखेरि, आराधना अगुवाले गर्दा हामी आराधना गर्नै पाएकै छैन। छक्कै पऱ्यो, के भन्नुभएको उहाँले यस्तो? मलाई बुझ्न समय लाग्यो यो कुरा, के भन्नुभएको होला यो कुरा। अनि पछि जब म आफै पनि तल बसिराखेको थिएँ त्यो समयमा, अनि मैले थाहा पाएँ हो रहेछ भन्ने थाहा पाएँ। अनि मैले थाहा पाएँ प्रभु म धेरैचोटि मण्डलीको लागि बाधा भइराखेको रहेछु, आराधना अगुवाई गर्दै रहेछु, तर प्रभु तपाईँसँग पुग्नको लागि म आफै बाधा भइराखेको रहेछु। किनभने यो ठाउँ यस्तो ठाउँ हो, यो पवित्र ठाउँ होइन है। यो स्टेज माथि उठाएको चाहिँ यो चाहिँ होली म्यानहरूको लागि होइन, यो जस्ट एउटा उभिने ठाउँमा ताकि सबैलाई देखोस् भने, योभन्दा बेसी केही छ जस्तो लाग्दैन यो ठाउँको। तर यो ठाउँमा एउटा सेवा पुर्याउने ठाउँ पनि हो। के ठाउँ हो यो? सेवा पुर्याउने ठाउँ। अनि जब हामी सेवा पुर्याउने मान्छेहरूले जब मण्डलीलाई सेवा पुर्याउन चुकिराखेका हुन्छौँ, अनि जब हामी नै बाधा बन्दै गरेका हुन्छौँ, यो खतरा कुरा हो। अनि मैले बुझिनँ धेरैचोटि यो कुरा के भन्नुभएको पास्टर पौलले। आराधना अगुवाई गर्ने मान्छेहरू नै मण्डलीको लागि आराधना गर्नु दिनुदेखिको बाधा भइराखेको छ। यो किन यस्तो भयो? किन यस्तो भयो प्रभु यस्तो? अनि म आफूलाई पनि धेरैचोटि त्यो बाटो भएर गएँ, अनि मैले आफूलाई पनि त्यो ठाउँमा पाएँ, प्रभु मैले पनि यो गल्ती गरेको रहेछु। किनभने धेरै म यहाँ उभिँदै गर्दाखेरि चाहिँ धेरैचोटि म यस्तो ठाउँमा पनि उभिएँ कि प्रभु मान्छेले तपाईँलाई होइन प्रभु म आफैतिर एट्र्याक्ट गर्दैछु। मान्छेले आराधना जस्तै देख्छ, तर खास चाहिँ म मान्छेलाई आफूतिर एट्र्याक्ट गर्दैछु। मलाई धेरै अगाडि एकजना भाइले सोधेको थियो, दाजु आराधनामा तपाईँको लागि ठुलो बाधा के हो? मैले भने मेरो लागि ठुलो बाधा चाहिँ सङ्ग्स अनि मेरो भोइस हो मेरो बाधा। के भन्छ यो चिन्डेले भन्दैछ हो। आराधनामा मेरो लागि बाधा धेरैचोटि गीत भयो अनि मेरो आफ्नै भोइस भयो। अब कसरी म भन्दैछु, धेरै परमेश्वरलाई आराधना गर्थेँ, धेरै मलाई गीत यति साह्रो मजा लाग्थ्यो अनि घुमाई घुमाई गाउँथेँ। एउटा त फेमस भएको छ, मन्ना हिमालय, मभन्दा राम्रो हाम्रो एल्डर बिमाले गाउनुहुन्छ। म त्यो गीतहरू धेरै इन्जोय गर्न थालेँ क्या। अनि गीत मात्रै होइन, गाउँदै गर्दाखेरि यस्तो ठाउँमा पुगेँ मेरो भोइस मलाई मन पर्न थाल्यो, अझै तानिदिउँ क्या माथि। हे त्यो नराम्रो होइन, राम्रो गाउनु नराम्रो होइन, तर त्यो गाउँदै गर्दाखेरि त्यो मैले मेरो स्वर उचारेर गाउँदै गर्दा मेरो फोकस मैले आफूलाई थाहा गरेँ। हेर्नुहोस् है, मेरो ध्यान ख्रिस्टपट्टि होइन, तर आज मेरो भोइस कतिको मिठो सुन्दैछ। तपाईँले स्ट्रगल गर्नु हो, म गर्छु। हेर्नुहोस् है, मेरो लागि बाधा। मैले एक समय प्रभुलाई यस्तो भनेको थिएँ, प्रभु म तपाईँको आराधना गर्नको लागि गीत छोड्न चाहन्छु भनेको थिएँ। मैले छोड्नु पाइनँ, मेरो मूर्खता। हेर्नुहोस् है, मैले भने प्रभु म तपाईँलाई आराधना गर्नको लागि म म्युजिक छोड्न चाहन्छु, किनभने धेरै धेरै लागि मेरो लागि म्युजिक बाधा भइराखेको मैले कसलाई पनि भनिनँ, तर मैले थाहा गरेँ प्रभु मेरो फोकस मैले तपाईँको उपस्थिति भन्दा पनि धेरै, तपाईँसँगको घनिष्ठता भन्दा पनि बेसी मैले म्युजिक इन्जोय गर्न थालेको छु प्रभु। म धेरैचोटि आराधनामा तपाईँलाई इन्जोय गर्दिनँ, तर त्यो आराधनाको वातावरण इन्जोय गर्दै गरेको हुन्छ। धेरैचोटि आराधनामा प्रभु म तपाईँलाई हेरेको हुँदिनँ, धेरैचोटि मलाई आराधनामा तपाईँको प्रेमले आकर्षित गर्दैन, मलाई आराधनामा गीतले आकर्षित गर्दै गरेको हुन्छ। मन नहीं माने थाहा पाउँदैन होइन, थिन लाइन छ। हेर्नुहोस् है, म जहिले भनेको थिएँ मलाई यीशुको प्रेमले कायल गरेर आराधना गर्दैछु कि वर्सिप लिडरले, वा मेरो फेभरेट वर्सिप लिडर जस्तो ऊ प्रार्थना गरेर आएको होस् कि नआएको होस् कि उसलाई ऊ बेन भइहाल्यो, प्रभु पनि चाहिएन, प्रभु पनि चाहिएन। वा मेरो फेभरेट सङ अब त बाँच्न पनि ए सक्दिनँ म, वा मेरो फेभरेट सङ ए। अनि मैले थाहा पाएँ यो त म यीशु होइन, तर म सङले पो मलाई धेरै आकर्षित गरिराखेको रहेछ। तपाईँहरू त स्वर्गबाट आएको, तपाईँलाई यस्तो हुँदै हुँदैन। त्यसै मेरो पर्सनल डिभोसनमा म कहिले पनि गाउँदिनँ। मलाई सबैभन्दा आराधना गर्नु मनपर्ने ठाउँ मेरो एक्लै हो। हाम्रो घरमा तिनवटा प्रार्थना हुन्छ, एउटा परिवारको प्रार्थना हुन्छ, म, श्रीमती, छोराछोरी। अर्को माने सङ्गति त्यो हुन्छ, अनि अर्को सङ्गति म अनि मेरो श्रीमतीको हुन्छ, हामी दुईजनाको प्रेयर हुन्छ, वर्सिप हुन्छ। अनि अर्को चाहिँ हाम्रो एक्लै एक्लैको हुन्छ। अनि मलाई सबैभन्दा बेसी मन परेको मेरो एक्लैको, म गिटार लिन्छु, कहिले पनि गाउँदिनँ म, साँच्चै मैले लेखेको गीत पनि गाउँदिनँ, अरूको गीतै आउँदैन मलाई, गाउनु आउँदैन, तर मेरो हृदयको प्रार्थना म कहिले पनि नगाएको गीतहरू म गाउँछु, प्रभुलाई भन्छु मेरो कुराहरू। हेर्नुहोस् है, किन मलाई डर लाग्छ प्रभु यदि मैले त्यस ठाउँमा गीत गाउनु थालेँ भनेदेखिलाई मेरो फोकस तपाईँबाट हटेर गीतमा जान थाल्छ। यस्तो समय पनि आयो जब आराधना गर्दै थिएँ, यस्तो माइक चाहिन्छ ल मलाई पछि, ल रिस पो उठ्यो त मलाई त। अनि मेरो प्यान्ट र सर्ट सबै दिएकोस् भनेर नि श्रीमतीले यही सर्ट लगाएर बोलाइ भनेको छ कि बिहान फोटो खिच्दै होला एउटा, श्रीमतीलाई पठाउनुपर्छ। अनि थाहा नपाइकन यस्तो पनि हुन्थ्यो, यस्तो समयमा पनि पुगेँ म, आराधना गर्दैछु, के नयाँ गीत आयो पर्सनल डिभोसनमा, ठ्याक्कै एकछिन रोकेर रेकर्ड गर्नु पर्यो, ठ्याक्क ए यो कसको लागि म गाउँदैछु? नराम्रो होइन, हामी सिकाउँछ तपाईँलाई आफ्नो सङलाई अनर गर्नु हामी सिकाउँछ, तर त्यो व्यक्तिगत आराधनामा आएको गीत प्रभुको लागि हो कि अरूको लागि हो? त्यो गोजिम कता छ हौ? अनि म यस्तो ठाउँमा आइपुगेँ, आराधना गर्दै थिएँ, नयाँ गीत आयो, अनि मैले आराधना गर्नु छोडेँ, त्यो नयाँ गीतमा काम गर्नु थालेँ क्या। किन? यो अरूलाई पनि सुनाउनु पर्छ नि त, मैले कसलाई सुनाउनु पर्छ? अरूले पनि आशिष पाउँछ। दाउदले लेखेको भजनहरू कहिले पनि हाम्रो लागि लेखेको होइन। एक दिन चर्चले पढ्छ, उसले प्रभु र उसको मात्रै हो यो, तर हाम्रो गीतहरू अरूले सुनिदिनुपर्छ। हामी वर्सिप स्कुलमा बार बार मना गर्छ, टेरे त के रे फेरि गएर एल्बम चाहिँ रिलिज नगर्नु है भन्नु, आमामामामामामा नि एउटा गीत लेख्छ है जिन्दगीमा, अघि युट्युब च्यानल बनाएर पनि रिलिज गरिसकेको हुन्छ। के हो भन्नुहोस् त, यो हाम्रो ध्यान कतातिर जान्छ? एउटा गीत साह्रै मनपर्छ, तेरा ध्यान किधर है तेरा हिरो इधर है। अरे तेरा हिरो इधर है, तेरा ध्यान किधर है? तेरा ध्यान त गीतहरूतिर पो जाता है त। अन्त थाहा नपाइकन हामी ट्विस्ट हुन्छौँ मेरो प्रियहरू, थाहै हुँदैन तपाईँहरूलाई। मैले भने नि मेरो बाधा मेरो भोइस हो, मेरो बाधा मैले लेखेको गीतहरू हो धेरैचोटि।
ख्रिस्टको लागि धेरै यो कुराहरू बाधा बनिराखेको छ। मैले भन्दै हामी किन आराधना गर्छौँ कि ख्रिस्टको प्रेमले मलाई, पौलले अनुसार दोस्रो कोरिन्थी 5:14 ख्रिस्टको प्रेमले मलाई बाध्य तुल्याएको छ। हालेलुया। ख्रिस्टको प्रेमले। तर हामीलाई केले बाध्य तुल्याएको छ? नयाँ गीतले मलाई साह्रै बाध्य तुल्याएको छ। सार्वभौमिक, यस, कस्तो दामी गीत। आम्मामा सबै फेल भए। वर्षिप स्कुलमा त झन् म लाजा मर्दो पारिदिएको थिएँ यिनीहरूलाई। सार्वभौमिक भनेको के हो भन त भनेको त पावरफुल भयो अरे। ए अँ, पवित्र के पो अरे? अँ, आफ्नो आफ्नो गोजीको कम त दिएन त यिनीहरूले। थाहा नभइकन गाउँदैछ। किन दामी गीत छ, किन? अब एड्रिन दाले लेखेको। हाम्रो गीतहरू अरूले सुनिदिनुपर्छ। हामी गीत के लेख्छौँ? कसैले नदेखे, ए कसैले नगाए, स्वर नमिलाए, मेरो यीशुलाई के अरे गाउँदै हिँड्नेछु। Please like, share and subscribe. ज्यादाभन्दा ज्यादा सेयर गर्नु है। गीतले चाहिँ के भन्छ? मैले तपाईँलाई आराधना गरेको कसले नदेखोस्। हालेलुया। बरु कसले नसुनोस् प्रभु, म तपाईँको लागि गाइरहन्छु। तर हामी त दर्शक पाएन भने त गीत पनि लेख्दैनौँ हामी। दर्शक चाहियो आजकल हामीलाई। को चाहियो? दर्शक चाहियो, वाह वाह गर्ने मान्छे चाहियो। हामी स्टेजबाट तल उत्रेपछि पर्खिन्छौँ, कसले पनि के पनि भन्दैन त हौ, खल्लो केले खल्लो हुन्छ मन, कसले पनि के पनि भनेन त। यो ज्ञान त्यस्तै भइरहेछ बिचरा। यी तर्साउँदैछ यहाँ अड्केर, भाइ मलाई यस्तै चाहियो, कसले पनि स्याबासी भन्दैन त। हामी आराधना यीशुलाई गर्छौँ, तर हामीलाई यस्तो लाग्छ कि हामीले नै गरेको हो राम्रो, हाम्रो कारणले मान्छेले आशिष पाइराखेको छ। म धेरै वर्ष भएर गएँ, म भन्छु नि स्टेजमा गाउँदै गर्दाखेरि गाइसकेर मेरो के हुन्थ्यो तल उत्रेपछि, आज कतिजनाले मेरो तारिफ गर्छ, आम्मा दा एबी तपाईँको भोइस त स्वर्गबाटै आएको, आम्मा होइन होइन चाहिँ भन्थे, भित्र चाहिँ दिल गार्डन गार्डन हो क्या हो फेरि, होइन होइन प्रभुकै महिमा होस्, भित्र चाहिँ गजक्क भइराखेको देखिस्। एक्टिङ गर्नु कति आउँछ नि हामीलाई, थाहै हुँदैन मेरो प्रियहरू, थाहै हुँदैन। अनि मलाई धेरैचोटि प्रभुको महिमाको भन्दै के के गरी पठाउँछौँ, प्रभुको महिमाको लागि भन्दै। हाम्रो आराधना कहाँ आयो मेरो प्रियहरू? हामी कहाँ आइपुग्यौँ? कहाँ आइपुग्यौँ? आराधना गर्दै गर्दाखेरि त्यो धेरै म प्रायः वर्षिप स्कुलमा त्यो कुरालाई भन्छु नि है, एउटा समय आएको थियो, म होइन है, समीर तिरुवा धेरै फेमस भएको थियो। को अरे भन्नु त? कस्तो मजा लागिरहेछ मलाई, बुढो बुढो बाजे बोजू बसेको जस्तो लागिरहेछ। ओ ल बाबु भन्नुहोस् बाबु, ठिक हो बाबु। साँच्चै म त मेन्स कन्फरेन्समा आएको जस्तो, म्यान अफ अनरमा आएको जस्तो लागिरहेछ। यस्तै हुन्छ नि, झुक्रिरहेको। ओ तिमी बोल्दै गर, म सुन्दै गर्छु, बोल सक जाऊ, तिमी आफै बोल, तिमी आफै थाक, तिमी आफै जाऊ भने जस्तो लाग्छ मलाई। हालेलुया। हेर्नु है, धेरै वर्ष लाग्यो यो कुरा हामीलाई बुझ्नको लागि। म पास्टर बाबुलाई भन्छु नि धेरै चाहिँ, पास्टर बाबु मैले यो कुरा नबुझेको भए त तपाईँ मेरो छेउमा पर्नु पनि सक्थेन, दि समीरतिर भइरहेको हुन्थेँ। हुन्थ्यो त, हुन्थ्यो। तिमीहरूले मसँग फोटो खिचाउने यहाँनिर लाइन लागिरहेको हुन्थ्यो। फोटोको कुरा नगरौँ है पास्टर बाबु। सबैलाई थाहा नपाइकन हाम्रो हृदय कता छली हुन्छ, हाम्रो हृदय कस्तो हुन्छ? छली हुन्छ। आजकल के भन्छ, दा प्रभुको महिमाको लागि एउटा युट्युब च्यानल खोलौँ भनेको। भाइ प्रभुको महिमाको लागि पर्दैन, तिम्रो लागि खोल न। प्रभुको नाम किन ल्याउँछौ तिमी? 100% तिम्रो लागि, प्रभुलाई महिमा चाहिएन युट्युबबाट, तिमी तिम्रो जीवनबाट महिमा देऊ न प्रभुलाई। तर प्रभुको नाम लिएर हामी के के आफ्नो दोकान चलाइराखेको हुन्छ क्या, प्रभुको महिमाको लागि गरेको नि होइन हौ। हाम्रै प्रभुको नाममा जे गर्दा पनि हुन्छ, हामीले यति साह्रो भइसकेका छौँ प्रभुको नाम भन्दै। प्रभुको नाममा हामीले वर्सिप मिनिस्ट्री थाल्यौँ नि, किन थाल्नु? हाम्रो आराधनाहरू मैले अघि भने देखिनु पर्ने भयो। मलाई साह्रो मनपर्छ, हिजो जस्तो मैले एउटा सिकिराखेको छु यी दिनहरूमा, गुप्तको आराधना भन्ने कुरा के अरे भन्नुहोस् त? गुप्तको आराधना।
मैले अघि भने, दाउदले कहिले पनि अरूलाई देखाउनको लागि, अरूलाई सुनाउनको लागि आराधना गरेकै होइन। उसको व्यक्तिगत हिँडाइ हो प्रभुसँगको, अनि उसको व्यक्तिगत हिँडाइ हाम्रो लागि आशिष बनेको छ। आराधना तपाईँ र प्रभुको व्यक्तिगत हिँडाइ हो। आराधना प्रभुसँगको मेरो व्यक्तिगत सम्बन्ध हो। धेरैचोटि हामीलाई मजा लाग्छ, त यस्तो पनि देखेको छु मलाई, हामी धेरैचोटि भिडमा हामीलाई आराधना गर्नु मजा लाग्छ, एक्लै हुँदा त आराधना गरेर त के र फेरि ग्रुपमा आउँदाखेरि आराधना गर्नु गाउनु कति मजा आउँछ, एक्लै हुँदा खै आज त कम छैन मजा आएन। इभन कम्ती मान्छे हुँदा पनि मजा लाग्दैन फेरि, आज त कम्ती मान्छे छ कि आराधना त्यस्तो राम्रो भएन हौ, त्यस्तो ठाउँमा पनि आउँछौँ हामी। सो हेर्नुहोस् है, यो नमिठो कुरा यो तपाईँलाई भन्नु, यो मोराल त वचनबाट बोल्दैन त भन्दैछ है तपाईँहरू, यो मान्छेले भन्दैछ त्यस्तो। हामी के बोल्दैछौँ भन्नुहोस् त? वचनले सेप गरेको विचारहरू हामी बोल्दैछौँ। हामीले युट्युब हेरेर कहाँ सुनेर होइन, वचनले प्रभु हामीलाई काट्नु हुँदैछ, हामी बनिसकेका छैनौँ, छाड्दै हुनुहुन्छ। हाम्रो विचारहरू प्रभुले बदलाउँदै हुनुहुन्छ, हाम्रो दृष्टिकोणहरू प्रभुले बदलाउँदै हुनुहुन्छ। अनि हिजो पनि भन्दै थिएँ, यत्रो वर्षमा हामीले सिक्दै गएको कुराहरू हामी तपाईँसँग बाँडिराखेका छौँ, ताकि हामीले जे गल्ती गऱ्यौँ तपाईँले नगरोस्। आराधनाको यात्रा सजिलो छैन। प्रभुले भन्नुभयो आफूलाई इन्कार गर अनि आफ्नो क्रुस उठाऊ र मेरो पछि लाग। आराधनाको यात्रा यस्तो पनि हो, तपाईँले जे डिजर्भ गर्नुहुन्छ नि त्यो पनि छोड्नु सक्नु सजिलो छैन आराधना। म जे डिजर्भ गर्छु, म जुन कुराको लायक छु, जुन कुराको योग्य छु, प्रभु तपाईँलाई आराधना गर्दै गर्दा म त्यो कुरा छोड्नको लागि तयार छु। एक दिन एउटा ठाउँमा ख्रिस्ट येशूलाई उहाँको आफ्नै दाजुले भन्नुभयो, यूहन्ना 7 अध्यायमा उहाँले भन्नुभयो, अच्छा पढौँ न है, फेरि यो मान्छेले आवडै दियो भन्छ तपाईँले फेरि। यूहन्ना 7 अध्याय, यो हामीले धेरैचोटि पढेको हो, म पढेर सुनाउँछु है, 1 देखिको। त्यसपछि येशू गलीलमा नै घुमफिर गर्नुभयो, तर उहाँ यहुदियामा जान चाहनु भएन, किनभने यहुदीहरू उहाँलाई मार्ने दाउमा थिए। अब यहुदीहरूका छाप्रोबासको चाड नजिकै थियो, यसकारण येशूका भाइहरूले उहाँलाई अर्थात् येशूलाई भने, यो ठाउँ छोडेर यहुदिया जानुहोस् र तपाईँले गरिरहनु भएको कामहरू तपाईँका चेलाहरूले पनि देखुन्। जुन मानिसले ख्याति प्राप्त गर्न चाहन्छ त्यसले गुप्तमा काम गर्दैन। तपाईँ यी कामहरू गर्नुहुन्छ भने आफूलाई संसारमा प्रकट गराउनुहोस्, किनकि उहाँको भाइले पनि उहाँमाथि विश्वास गर्दैन थिए। त्यहाँबाट अरू अगाडि येशूले भन्नुभएको छ त्यहाँनिर कति कुराहरू प्रभुले भन्नु मेरो समय आएको छैन। यहाँ प्रभुको भाइहरूले भन्नुभयो, अनि तिमी फेमस हुन चाहन्छौ भने के अरे भन्नुहोस् त? त्योभन्दा अगाडि नै येशूले महान काम गर्नुभएको छ। आश्चर्य कर्म, हजारौँलाई खुवाउने, बिमारी जाऊ, थुप्रै चिन्ह चमत्कार प्रभुले गरिसक्नु भएको छ। अब भाइहरूले सजेसन दिँदैछ उहाँलाई, तिमी फेमस हुन चाहन्छौ भने यसो जाऊ न मार्केटमा, अहिलेको भाषामा युट्युब च्यानल बनाऊ न, प्रभुकै महिमाको लागि हो, बनाऊ न, देखाइदेऊ न भिड भाइ, गर न, छ त, सक्छौ त, तिमी योग्य छौ त, सक्छौ त, ट्यालेन्ट छ त। यहाँ लेखेको छ, यो पनि भाइले विश्वास चाहिँ गर्थेन पनि लेखेको छ, तर भाइले जो मान्छे येशूलाई, जो मान्छे ख्याति प्राप्त गर्न चाहन्छ त्यसले गुप्तमा काम गर्दैन। भन्नुको अर्थ जो मान्छेले ख्याति प्राप्त गर्नु चाहँदैन उसले गुप्तमा काम गर्छ, उसले अरूलाई देखाउँदैन। धेरैचोटि हामीले गर्दै गरेको आराधनाहरू नि थाहा नपाइकनै, कसरी हेऱ्यो भन्नुहोस् त, त्यस्तो होइन, थाहा नपाइकन भन्नुहोस् न, थाहा नपाइकन नै कहीँ न कहीँ ख्याति प्राप्त गर्नुपट्टि छौँ हामी, छौँ। यो जता जता संसार जाँदैछ हामी पनि त्यता त्यतै गइराखेका छौँ। तर येशूले बार बार सिकाउनु भएको कुरा जो मैले सिकेँ त्यो हो हाम्रो गुप्तको आराधना। कसरी भन्नुहोस् त? गुप्तको आराधना। मलाई अब्राहमको कुरा साह्रै मनपर्छ। जब अब्राहमलाई परमेश्वरमा आफ्नो इसहाक एउटा छोरालाई बलि गर्नु त्यो पहाडमा जाऊ, अनि दुईजना दासहरूलाई पनि लिएर गएको छ त्यहाँनिर। अनि त्यो कुरा मैले कहिले पनि नोटिस गरेको थिइनँ, केही समय अगाडि नोटिस गरेँ। त्यहाँ लेखेको छ त्यो दुईटा दासहरूलाई प्रभुले भन्नुभयो आइपुग्नु आँट्यो त अलिक माथि थियो, अब भयो तिमीहरू यहीँ बस, के गर, तिमीहरू चाहिँ यी बस, म र यो केटा माथि गएर आराधना गरेर फर्किनेछ। हालेलुया। मैले गर्दै गरेको आराधना तिमीले देख्नु पर्दैन। मैले प्रभुलाई गर्दै गरेको बलिदान तिमीले देख्नु पर्दैन। मैले प्रभुलाई चढाउँदै गरेको आराधना तिमीले देख्नु पर्दैन। तिमीले यहीँ बस। अहिले त हाम्रो आराधना सबैले देखिदिनुपर्छ। क्यामेराम्यान ऊ खिचिरहेछ, छुकछुकेहरू एकछिन थपक्क बस्दैन, देख्नुपर्छ। हाम्रो सिलगढीमा एकजना सर हुनुहुन्छ, उहाँको नाम हो सेल्फी, सेल्फी अङ्कल। उहाँलाई मात्रै आउँछ प्रेयर सेल्फी लिनु। कस्तो कस्तो सेल्फी अरे? Hallelujah, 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 yes Lord. आउँछ तपाईँलाई त्यस्तो? आउँदैन। हामी कहाँनिर प्रभु प्रभु प्रभुको महिमा भन्दै भन्दै नि सुटुक्कै हामी पसिहाल्छौँ क्या त्यहाँनिर नि। अनि मैले त मर्नुपर्छ, हामी के गर्नुपर्छ भन्नुहोस् त? मैले एउटा सिकेँ, जबसम्म म मेरो कुराहरू मर्दैन तबसम्म साँचो आराधना हुँदै हुँदैन रहेछ। अनि मेरो कुराहरू मर्न अहिले पनि मर्दैछ। हिजो पनि मऱ्यो बेलुका, डरलाग्दो एट्याक भयो मलाई, प्यानिक एट्याक। मर्दैछु म। आमेन। यदि मेरो जीवनबाट साँचो आराधना जन्मिन भनेदेखिलाई म मर्नै पर्छ। जब म मेरो कुराहरू मरिसक्छ तब मात्र, अझै मलाई थाहा छैन कति वर्ष लाग्छ त्यो कुरा मर्न, अनि मात्र साँचो आराधना सुरु हुन्छ। किनभने जब त्यो कुरा मर्छ तब हाम्रो विचारहरू बदलिन्छ। मलाई साह्रै मनपर्छ गलाती 3:7-8 मलाई मनपर्छ। पावलले भन्छ, जे कुराहरू मेरो लागि लाभको थियो ख्रिस्टको खातिर मैले त्यो कुरा हानि सम्झेको छु, किन मेरो भित्रको डिजायरहरू मरिसकेको छ। अब ख्रिस्ट मात्रै रह्यो मेरो लागि। जे कुराहरू मेरो लाभको लागि थियो, ख्रिस्टलाई चिन्ने कुरा बाहेक त्यो सबै कुरालाई म मैला कुचेला सम्झिन्छु। ख्रिस्ट मात्रै देखा पर्छ त्यहाँनिर। जब म मर्छु नि, जब मेरो कुराहरू मर्छ, म ख्रिस्टलाई मात्रै देख्न थाल्छु। अनि जब जब मेरो कुराहरू मर्दैन, म ख्रिस्टलाई प्रयोग गर्ने मान्छे बन्दै गरेको हुन्छ। पास्टरले एउटा उदाहरण जहिले पनि दिनुहुन्छ थाङ्राको। थाङ्रा भनेको बुझ्छ तिमीहरू? थाङ्रा is like kind of लठी। नेपाली यिनीहरूले पुरै दुःख देख्छ नेपाली नबुझेर। इङ्ग्लिसमा के भन्छ हौ थाङ्रालाई? ठ्याङ्रा। त्यो इस्कुसको थाङ्रा लाउँछ, सिमीमा यसो डन्ठा लाउँछ नि क्या। ए बुझ्दो रहेछ यिनी टाउको हल्लाए। अलि युट्युबमा देखाइदिनु ल यिनीहरूलाई। हामी त्यो प्रभु त्यो उदाहरण, हामी त्यो यीशुलाई चाहिँ एउटा थाङ्राको रूपमा चलाउँछौँ। प्रभु तपाईँलाई युज गरेर हामी बढ्न सकौँ प्रभुको महिमाको लागि। गाउँछौँ हामी, तू बढे मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले, तू बढे मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले। फेरि लास्टमा त्यही आउँछ फेरि, please do like, share and subscribe. तपाईँ बढ्नुहोस्, म घट्दैछु भनेको के हो? मैले यो कुरा बुझ्नु धेरै समय लाग्यो। एउटा प्रार्थना हामी गर्थ्यौँ, प्रभु तपाईँको महिमाको लागि मलाई चलाउनुहोस्। अहिले पो बुझेँ, त्यो भनेको त मलाई फेमस गरिदिनुहोस् भनेको पो रहेछ त। पक्का हो, प्रभु मलाई चलाउनुहोस् भनेको चाहिँ अरूको अगाडि अलिक मलाई फेमस बनाउनुहोस् भनेको पक्का हो। लर्ड युज मी, यस्तो गर्दा उचित परेर पर पुगोस्, मैले यस्तो गर्दा राल सिकान होस्, लर्ड युज मी। त्यस्तो प्रार्थना मैले पनि गरेँ। हुँदैन त प्रभु मेरो जीवनबाट चढाक भडाकहरू हुँदैन त, लु न प्रभु अलिकति लु न। ट्राई पनि दिएँ, भएन। एकजना मान्छेलाई लडाउनु खोजेको, यत्रो यत्रो आँखा लिएर झन्डै मलाई लडाइदियो। त्यो प्रभुको काम हो। त्यो कसको भन्नुहोस् त? प्रभुको। हेर्नुहोस् है, प्रभुको काम भन्दै हामी आफ्नो महिमा खोज्दै गरेका हुन्छौँ, हामीलाई थाहै हुँदैन रहेछ मेरो भाइ बहिनीहरू।
हाम्रो मनसायहरू, हाम्रो मोटिभहरू कति बेला बदलिन्छ थाहै। मैले भने नि, कति वर्ष त मैले पैसाको लागि सेवा गरेको छु। मैले आराधना गर्दै गर्दाखेरि प्रभुको महिमा होस् कि नहोस्, सकेपछि कतिको मोटो लिफा थाप्नुपट्टि गएको थिएँ म। यति साह्रो रिपु भइसकेको थिएँ, लिफा छोएर भनिदिन्थेँ कति छ। म मात्रै होइन, मेरो श्रीमती पनि रिपु भएको थियो। भेटीको लिफाहरू पाउँथेँ। अब अनुभव है, अनुभव, आफ्नो आफ्नो अनुभव। भेटीको लिफा खोल्थिनँ। पहिला पहिला चाहिँ भेटी पाउने बित्तिकै टोयलेटभित्र पसिहाल्थेँ। भेटी पाएँ कि पिसाब आउँथ्यो। मैले त्यो टोयलेटमा 60,000सम्म चाहिँ गनेको छु हौ। आफ्नो आफ्नो ट्यालेन्ट हो यो। पछि यति साह्रो अनुभव भयो मलाई, लिफा छुने बित्तिकै भनिदिन्थेँ, ए यति रहेछ। त्यति मात्र होइन, अरू सुनिए। घरमा गएर श्रीमती र मेरो कम्पिटिसन हुन्थ्यो, लु भन त कति छ। ए भरे त मेरो श्रीमती यति अनुभवी भए, मभन्दा राम्रो एकुरेट उसले भन्न थाल्यो, ठिक ठिक भन्नु थाल्यो। अनि मैले थाहा पाएँ, प्रभु this is रङ, यो गलत भइरहेछ। मैले भने, मैले लास्ट इयर टिममा मैले कन्फेस गरेँ, थुप्रै सेवाकाईमा गएँ प्रभुको महिमाको लागि होइन, धेरैचोटि मेरो आफ्नो नेम फेमको लागि, त्योभन्दा पनि बेसी पैसाको लागि। पछि पछि मैले आफ्नै लागि त्यो कुरा नो भन्न थालेँ, म लिँदिनँ। मान्छेले घमण्डी पनि भन्यो, किन मैले आफूलाई ठिक गर्नु जरुरी, किन म पैसा लिँदै त्यो केही नराम्रो छैन, तर मेरो मोटिभ गलत छ त्यहाँनिर। पैसा थाप्नु नराम्रो होइन है, मलाई दिँदा हुन्छ है, अहिले म ठिकै छु है। हिजो अस्ति झन् एउटा डरलाग्दो अनलाइन क्लास भएको छु मैले, झन् दामी भएको छु। मेरो डिक्सनरीबाट नो भन्ने हटाइदिएको छु। समीर भाइ I'm ready. थाहै हुँदैन रहेछ, थाहै हुँदैन कति बेला प्रभुलाई दिने आराधना सेवकाईको मेरो मोटिभहरू चेन्ज हुन्छ, हामीलाई थाहै हुँदैन। हिजो पास्टरले त्यो कुरा गर्दै हुनुहुन्थ्यो, सुरु राम्रै भएको, सुरु राम्रै भएको, तर पछि पछि त प्रभु त होइन, अरू कुराहरू पो हामीले पक्डी पठायौँ। हामीले धेरैचोटि आराधनालाई यसरी भन्नु मनपर्छ मलाई, धेरैचोटि हामीले आराधनालाई नै आराधना गर्न थाल्यौँ, सेवकाईलाई नै सेवा गर्न थाल्यौँ। हामीले सेवकाईलाई नै हामीले आफ्नो बनायौँ, आराधनालाई हामीले आफ्नो बनायौँ। त्यहाँबाट ख्रिस्ट हटिँदै गयो, हामीले हाम्रो हातमा चाहिँ के मात्रै रह्यो? सेवकाई मात्रै रह्यो, अनि आराधना मात्रै रह्यो। खै येशू छैन, होइन चल्छ, येशू बिना पनि चल्छ आराधना। एउटा गएको थिएँ एउटा ठाउँमा, जमशेदपुर भन्ने ठाउँमा गएको थिएँ। अब पहिला त निकै फेमस थिएँ, थुप्रैले बोलाउँथे मलाई। गएँ अनि आराधना अगुवाई, यो प्रायः म भन्ने गएँ, आराधना अगुवाई गर्दै थिएँ, महिमाको बादल आयो, फुसुसुसु सुने आवाज पनि, म प्रभु फर्स्ट टाइम महिमाको बादल ए भनेर नाकमा स्वाट्टै पछि भए स्मोक पो रहेछ तलबाट दिएको। थाहा छ त्यो भुसुसुसु धुवा आउने के भन्छ त्यसलाई? आजकल महिमाको बादल पर्दैन, प्रभु हामीसँग छ, हाम्रो आफ्नै महिमाको बादल छ। हामीले आफ्नै बनायौँ, के बनायौँ? बनायौँ आर्टिफिसियल कुरा थुप्रै बनायौँ हामीले, बनायौँ बाक्लो उपस्थिति र पतला उपस्थिति बनायौँ। आज बाक्लो उपस्थिति छ, अस्ति त पतला उपस्थिति थियो, हामीले बनायौँ। आज त आराधनामा मजा आयो, हिजो त मजा, आराधना हामीलाई मजा लाग्ने कुरै होइन। आराधना मेरो बारेमा हुँदै होइन। पहिला मैले धेरै एफर्ट लाउँथेँ, यस्तो एफर्ट, आज आराधनामा केही हुनुपर्छ। आज एकजना बाबाले सानो कराएको छैन हामीलाई, खै प्रभुको उपस्थिति भयो अरे आराधना गरिसकेर। मैले भने प्रभु आज अलिक बिजी हुनुहुन्छ, आउनु सक्नु भएन, त्यस्तो त भनिनँ, भन्नु मन लागेको थियो। मलाई पो सोध्छ प्रभुको उपस्थिति खै, पास्टरलाई पनि सोधेको जस्तो लाग्यो। के भन्नुभयो कुनि, आज प्रभु अलिक भ्याउनु भएन अरे भन्नुभयो किन? हजुर हेलो। अनि कोसिस हाम्रो, आज केही हुनैपर्छ। मैले त के के भनेको छु, आफूले प्रभुको उपस्थिति फिल नगरोस् कि नगरोस्, हामी प्रभुको उपस्थितिलाई फिल गर्दैछौँ। उम्मिने तलकोले होला पनि भनेर यस्तो चर्चलाई त म्यानिपुलेट गर्नु कति सजिलो छ नि। म बहिनीको दाहिनेतिर स्वर्गदूत देख्दैछु, आमा बहिनी त काक्रा कुकुरु हो हो हो। कस्तो सजिलो छ क्रिस्चियन वर्ल्डमा म्यानिपुलेट गर्नु। नेथनको टाउकोमा म चक्र देख्दैछु, अब्बै नेथन उसलाई केही भएको छैन है, मैले भनेको देख्छु उसलाई हुनु थाल्छ, होला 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 अँ अँ अँ। कस्तो सजिलो छ इसाई जगतमा म्यानिपुलेट गर्नु। मैले धेरै गरेको छु त्यस्तो, चक्र सक्र भनेको छुइनँ मैले, मेरो आफ्नै ट्यालेन्ट थियो, मैले अरूको कपी गरिनँ, चलायो। खोक्रो हुँदै गयो आराधना। के हुँदै गयो? आराधना परमेश्वरको बारेमा भन्दा पनि बेसी मेरो बारेमा हुन थाल्यो। आज मैले कस्तो आराधना गरेँ, आज मैले आराधना गर्दै गर्दा के भयो, आज मैले आराधना गरिसकेर कतिजनाले आशिष पाएँ, मैले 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 मैले। फेरि प्रभुले भने ल तँ एक्लै गर भने एक्लै छोडिदिनु भयो प्रभुले, सकेन। थाहै हुँदैन हेर्नुहोस् है मेरो प्रियहरू, आराधना कति बेला प्रभुबाट हटेर हाम्रो ध्यान हामी आफैतिर हुन थाल्छ, हामीलाई थाहै हुँदैन। त्यही जोगाउनु खोजेको तपाईँलाई। हरेक ब्याचमा स्टुडेन्टहरूलाई मलाई सोध्छ, सर युट्युब च्यानल खोल्नु चाहिँ कि हुँदैन? मलाई भन्नु मन लाग्छ, त्यहाँबाट 10 अंश मलाई दिन्छौ भने चाहिँ खोला, त्यसो भन्दिनँ। त्यहाँनिर अल्झिरहेछौँ हामी, त्यहाँ अल्झिरहेछौँ आफूलाई प्रसिद्ध पार्ने कुराहरू। प्रभुको महिमा चाहिँ प्रभुको महिमा नै भन्छौँ मेरो प्रियहरू। हाम्रो आराधनाहरू कतातिर गइराखेको छ? हालेलुया। प्रेरित 3 अध्यायमा त्यहाँनिर घटना, एउटा लङ्गडो, फेरि पढेर सुनाउनुपर्छ तपाईँहरूलाई, किनभने वर्सिप स्कुलमा यस्तो मान्छेहरू पनि आएको छ। हामीले नयाँ नियममा सावलको बारेमा पढाएको, एकजनाले के होइन सावल चाहिँ राजा कहिले भयो अरे, पुरानो नियम कहिले पढेको छैन उसले। पुरानो नियमको सावलको बारेमा पढाएको, ऊ त नयाँ नियमको सावल मात्रै चिन्दो रहेछ। अनि यहाँनिर प्रेरित 3 अध्यायको 11 देखि यसरी लेखियो, अनि त्यो मान्छे निको हुन्छ। अनि त्यो मानिस पत्रुस र यूहन्नाको पछि पछि लागेको देखेर सबै मानिसहरू अति अचम्म मान्दै सलोमन नामक दलानमा एकसाथ तिनीहरूकहाँ दगुरी आए। यो देखेर पत्रुसले मानिसहरूलाई भने, इजरायलका मानिस हो, यस कुरामा तपाईँहरू किन अचम्म मान्नुहुन्छ? अथवा हाम्रो आफ्नै शक्ति वा भक्तिद्वारा हामीले यस्ता हिँड्ने तुला जस्तै किन वाल्ल परेर हामीले हेर्नुहुन्छ? अब हो न हो, प्रभुले होइन, यिनीहरूले नै गरेको यो लङ्गडालाई चङ्गाइ चाहिँ उसले नै हो। अनि उसले अनि पत्रुसले भन्छ, हामीलाई किन, हामीले होइन हौ यो गरेको, यो प्रभुले गर्नुभएको। हालेलुया। हामीले होइन, म होइन। धेरैजना आफूलाई इन्कार गर्नु भनेको यो तपाईँ र मेरो काम जब हामी यहाँ उभिन्छौँ, हाम्रो काम मान्छेलाई आफूतिर आकर्षित गर्नु होइन, हाम्रो काम जेसुको ख्रिस्टतिर आकर्षित गर्नु हो मण्डलीलाई। तर आजकल ख्रिस्ट भन्दै युट्युबमा फोटो चाहिँ कसको आउनुपर्छ? एउटा फोटो त मेरो नि त्यस्तो गराएको याद आयो बिहान? त्यति बेला थाहा पाएँ केटाहरूले पनि लिपस्टिक लाउँदो रहेछ भनेर। कालो मान्छेले लिपस्टिक लाउँदा कस्तो देख्यो होला मलाई? बेनको छोराले मलाई देखेको भए तर्सिन्थ्यो। हेर्नुहोस् है, हामी मान्छेलाई ख्रिस्टतिर होइन, हामी आफैतिर। कहाँ सबैको कोसिस यो छ, काहीँ न काहीँ, काहीँ न काहीँ भित्रको चाहना र कोसिस यो छ, समीर तिरुवाला चिनोस्, मैले गरेको जस्तै नि, म नभए यहाँ हुन्थेन आराधना। आमा थाहा छ, तर ऊ छ यो सबैमा यो कुरा हुन्छ। अनि प्रभुले हामीलाई जोगाउनुहुन्छ यो कुरामा। अझै अर्को घटना पनि छ अगाडि पढ, प्रेरितमै, प्रेरितमा झन् त्यो त्यहाँ पनि जाउँ है, प्रेरित 7 अध्यायमा यो हामीले धेरै पढिराखेको, यहाँ त यति साह्रो भनेको छ। सरी, 7 होइन, 7 गुणा 2 14। अनि यहाँनिर थाहा छ 14देखि पढ्दैछु ल म, 14को 14देखि, सरी 11देखि। जब पावलले यो गरेको काम भिडले देख्यो, तब तिनीहरूले लुकोनियाको भाषामा उच्च स्वरले यसो भने, देवहरू मान्छेको रूपमा हामी कहाँ ओर्लेर आएछ। तिनीहरूले बर्नाबासलाई ज्यूस देवता र पावललाई हर्मेस देवता भन्न लागे, किनकि यिनी चाहिँ मुख्य वक्ता थिए। सहरको अघिल्तिर भएको ज्यूसको मन्दिरका पुजारीले मूल ढोकाहरूमा गोरु र फुलका मालाहरू ल्याएर त्यहाँका मानिससँग मिली बलि पूजा गर्ने इच्छा गरे। तर जब प्रेरितहरू बर्नाबास र पावलले यो कुरा सुने, तब तिनीहरू आफ्नो वस्त्र च्यातेर यसो भन्दै कराए, मानिसहरूको बिचमा दौडँदै गएर भने, मानिस हो, तपाईँहरू किन यस्तो काम गर्नुहुन्छ? हामी पनि त तपाईँहरू जस्तै दुःख सुख भोग्ने मान्छेहरू हौँ र तपाईँलाई यो व्यर्थका कुराहरूबाट जीवित परमेश्वरतर्फ फिराउनलाई सुसमाचार सुनाउँछौँ, जुन परमेश्वरले स्वर्ग, पृथ्वी, समुद्र तिनमा भएका यावत थोक बनाउनु भयो। अनि उहाँले अघि बितिसकेका पुस्तामा सब जातिहरूलाई आफ्नो रीतिअनुसार चल्न दिनुभयो। तापनि उहाँले आफूलाई गवाई बिना छोड्नु भएन, किनकि उहाँले भलो गरेर तपाईँहरूलाई स्वर्गबाट पानीको झरी। अनि अगाडि पढ्छु भनेदेखिलाई 18मा यही कुरा भनेर तिनीहरूले मुस्किलले तिनीहरूलाई बलि पूजा चढाउनबाट ती मानिसहरूलाई रोके। म भए चाहिँ रोक्थिनँ। म के भन्थेँ? प्रभुले मलाई यो नाम दिनुभएको, प्रभुले मलाई उचाल्नु भएको। धेरैचोटि मलाई जो कुरा तपाईँ डिजर्भ गर्नुहुन्छ मान्छेहरूको भिडमा तपाईँले त्यो कुरालाई इन्कार गर्नु सक्नु पनि आराधनाको जीवनशैली हो। म होइन भन्नु सक्नु। पहिला पहिला म पास्टर नहुँदा मान्छेले पास्टर भयो भन्थ्यो, ठुलो परिचय, नो म होइन भनौँ कि कति ठाउँ त भनिनँ मैले, जय मसीह भन्दै। म पास्टर थिइनँ, तर मलाई पास्टर भन्दै गर्दा गजक्कै। त्यस्तो हुँदैन है तपाईँहरू स्वर्गबाट आएकोहरू हो। अनि यहाँ पूजा गर्न उनीहरूलाई त तपाईँ हाम्रो देउता भनेर भन्दैछ नि, उनीहरूलाई यो त कति राम्रो, वा परमेश्वरले हामीलाई उचाल्नु भयो। के गर्नुभयो? उठाउनु भयो। प्रभुले हाम्रो जीवनलाई त्यो पद पनि चलाइहाल्छ, हामीलाई पुच्छर होइन शिर तुल्याउनु भयो। आज मान्छेले हामीलाई आराधना गर्दैछ। अनि पावलमा नो नो, यो रङ हो, म होइन, यस्तो गर्नु हुँदैन, यो महिमा चाहिँ परमेश्वरको लागि मात्रै हो। हालेलुया। तर थाहा नपाएको, सबैलाई थाहा नपाइकन कता कता अलिअलि त म पनि डिजर्भ गर्छु नि, के अरे अलिअलि, हामी अलिअलि पनि डिजर्भ गर्दैनौँ महिमा। हालेलुया। मलाई यस्तो लाग्छ अलिक पछि पास्टर भाउ यहाँ आउनेहरूले सबैले आराधना गर्नु छोड्छ जस्तो लाग्छ। आफ्नो फाइदाको कुरै त गर्दैन हामी, अन्त छोड्छ अर्को, नभन्नु ल अरूलाई, फेरि वर्षिप स्कुल आउनु छोड्छ अरूहरू। एक दुईपल्ट त मैले त मसला पनि चलाएको छु, अस्ति मुख चिप्लाइहालेँ मैले। हाम्रो यो वर्सिप स्कुलमा चाहिँ एड्रिन पनि पढेको अनि फेरि समीर दियाले पनि पढेको अनि फेरि तिमीहरू पनि त्यस्तै हुन्छौ। सानो तपाईँलाई दिएको नि पल्सी क्या, ए हो रहेछ, त्यो रङ हो त्यो कुरा। कोही बेला म पनि चलाउँछु त्यो कुरा, त्यो रङ हो, त्यो होइन मोटिभ। म होइन ख्रिस्ट बढ्न जरुरी छ। आमेन। म मर्न, मेरो कुराहरू मर्न जरुरी छ। अनि अर्को कुरा, जति छिटो हाम्रो कुराहरू मऱ्यो नि त्यति सेवकाई गर्नु सजिलो हुँदो रहेछ। जब म भन्ने कुरा मेरो भित्रको जति मर्छ नि त्यति सजिलो हुन्छ। अस्ति पास्टरलाई कन्फ्युज गर्दै थिएँ, जति हामी आफूलाई नम्र तुल्याउँछ, इभन मेरो हाम्रो चर्चको सङ्गतिमा जान्छौँ, एकपल्ट मलाई लास्टको प्रार्थना नदिएको कम त साह्रो परेन, पास्टरलाई लास्टको प्रार्थना धरी नदिएको मलाई, त्यो पनि क्वार्टर्स प्रेयरमा हौ। त्यति बेला मैले चिने, आम्मा यहाँसम्मको रहेछु म, मलाई बानी लागेछ। के लागेछ? तारिफ सुन्ने बानी लागेछ, अगाडि उभिने बानी लागेछ। मलाई केही नदिँदा त कस्तो यिनीहरूले इज्जत पनि नगरेको। तर पवित्र आत्मा धेरै बुद्धिमान हुनु, त्यति बेला बोलिहाल्नुभयो, के भएको त भनिहाल्नुभयो मलाई, बेसी भयो तेरो। सानसानो कुराहरू। तर यो कुराले हामीलाई साँचो आराधक हुनु दिँदैन, यो कुराले हामीलाई आराधनाको जीवन जिउनु दिँदैन रहेछ। मेरो आफ्नै कुराहरू बाधा भइराखेको छ। मैले भने नि, केही समय अगाडि म प्रभुको अगाडि रुँदै थिएँ नि, मैले प्रभुलाई एउटा गीत गाउँदै थिएँ, मैले भने मेरो प्रार्थना गीतमा भन्छु, म प्रभुलाई भन्दै थिएँ, मलाई म आफैबाट बचाउनुहोस्, मलाई म आफैबाट छुडाउनुहोस्। म प्रभु, मलाई मेरो आफ्नै कुराहरूबाट मलाई बचाउनुहोस् प्रभु, मेरो आफ्नै कुराहरूबाट मलाई छोड। मेरो प्रार्थना थियो, प्रभु मलाई मेरो भरमा नछोड्नुहोस्, मेरो विचारहरूको भरमा नछोड्नुहोस्, किनभने मलाई धेरै मेरो विचारहरूले मलाई तपाईँदेखि टाढा लाँदैछ प्रभु। हेर्नुहोस् है, आफूलाई चाहिँ मर्न सिक्नु, मैले यही सिक्दैछु। अनि जति हामी मर्छौँ त्यति नै हामी बनिँदै गरेको, ख्रिस्ट हामीमा जिउँदै गरेको हुन्छ। गलाती 2:20 मलाई साह्रै मनपर्छ। म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु, तैपनि म जिउँछु, म होइन तर ख्रिस्टमा म जिउनुहुन्छ। अनि जुन जीवन शरीरमा म जिउँदैछु त्यो पुत्र येशूमा विश्वास गरेर जिउँदैछु, जसले मलाई माया गर्नुभयो र मेरो लागि आफूलाई दिइहाल्नुभयो। हालेलुया। सो त्यस ठाउँमा आइपुग्नु ख्रिस्टको लागि। हालेलुया। म जिउँदैछु ख्रिस्टको लागि, मेरो आफ्नो भन्ने केही कुरा पनि छैन, मेरो आफ्नो कुरा केही छैन प्रभु, सबै तपाईँको, तपाईँको, तपाईँको। I'm so sorry, मैले मन नपर्ने वचन प्रचार गर्दैछु आज। यस्तो मन पर्दैन हामीलाई। कस्तो मनपर्छ? सन्तोष तपाईँको जीवनबाट काठमाडौँमा महान काम हुन लागेको छ। यस लर्ड, हालेलुया। तर म भन्छु सन्तोष तपाईँको जीवनबाट केही पनि हुँदैन। प्रभुले तपाईँलाई प्रभुसँगै जिउरहनको लागि बोलाउनु भएको छ। ए, त्यसो मन पर्दैन हामीलाई, के हुनुपर्छ चडक धडक। हालेलुया। अनि यो कुराको लागि हामी त्यो गुप्तको आराधनामा जिउन जरुरी छ मेरो भाइ बहिनीहरू। सबैले भन्छ गुप्तको आराधना। तपाईँलाई थाहा छ आराधनाको परिभाषा मैले अर्को कहाँ सिकेँ भने मत्ती 6 अध्यायमा, मत्ती 6 अध्यायमा नि सबै कुरो गुप्त राख्नु भनेको छ। के राख्नु भनेको छ? इभन तिम्रो गिभिङ पनि गुप्त राख। जब तिमी दाहिने हातले दिन्छौ नि, देब्रे हातले पनि थाहा नपाओस्, तर तिम्रो परमेश्वरले चाहिँ थाहा पाओस्। हालेलुया। तिमी प्रार्थना गर्दै गर्दाखेरि नि भित्री कोठामा जाऊ न, कसैले पनि नदेखोस्, तिम्रो गुप्तमा हुनु तिम्रो बाउले तिमीलाई देखोस्। गुप्तमा, गुप्तमा थुप्रै कुरा त्यो गुप्तमा, गुप्तमा तिमी बर्बर नबर्बराऊ, तिमीलाई माग्नुभन्दा अगाडि तिम्रो बाउले जान्दैछ। अनि तिम्रो गुप्तमा आउनु तिम्रो परमेश्वर तिमीलाई इनाम दिनुहुन्छ। हालेलुया। तर हामीले हाम्रो आराधनालाई गुप्तमा होइन सार्वजनिक गरिदिएका छौँ। किन गुप्तको आराधनामा फेमस हुँदैन? गुप्तको आराधनामा मेरो नाम आउँदैन, मेरो गीत चल्दैन, म पपुलर हुँदिनँ। फेरि त्यही आराधना कसको बारेमा, कसको लागि गर्दैछौँ, कसलाई गर्दैछौँ? मैले पनि थाहा नपाइकन आराधना परमेश्वरको बारेमा हुनु छोड्यो र आराधना मेरो बारेमा हुन थाल्यो। हिजो बेलुकी जुन वचन हामी सुन्दै थियो त्यो किन त्यो कुरा आयो भन्नुहोस् त? इभन हाम्रो आराधनाको हामी धेरै अगाडि चर्चा गर्दा हाम्रो आराधनाको गीतहरूमा पनि परमेश्वरभन्दा बेसी मेरो चर्चा हुन्छ त्यहाँनिर। सो गीत लिरिक्स सुन्नुहोस् धेरै कुराहरू। अनि गल्ती मैले पनि गरेको छु। आराधनामा परमेश्वरको चर्चाभन्दा पनि बेसी मेरो बारेमा हुन्छ लिरिक्सहरू धेरैचोटि। अहिले म गीतहरू गिन्ती गराउँदिनँ, थाहा नपाइकन मेरै कुराहरू अगाडि आइराखेको हुन्छ। हाम्रो आराधनाहरू कतातिर जाँदैछ? म यसलाई यसरी भन्न चाहन्छु, हाम्रो आराधना खतरामा छ। के छ अरे हाम्रो आराधना? खतरामा छ। थुप्रै कुरा जति हामी सार्वजनिक हिजो त्यो कुरा जति यो आराधनालाई हामी सार्वजनिक गऱ्यौँ, यो कुरा सस्तो हुँदै गयो। के हुँदै गयो? सस्तो हुँदै गयो। यसको भ्यालु छैन। गाउनु आइहाल्छ, बजाउनु आइहाल्छ, स्पिड सङ स्लो सङ आइहाल्छ, अनि यसको भ्यालु नै हराउँदै गयो। अनि जस्ट एउटा ढाँचा मात्रै रह्यो, तर गुदी नै हराउँदै गयो। मेरो भाइ बहिनीहरू, हामी त्यहाँ आइपुग्छौँ। यदि अब पनि हामी यसरी नै गयो भनेदेखिलाई यो आराधना साँच्चै नै खतरा छ, खतरामा गइरहेछ। अनि मैले यसरी पनि लेखेको थिएँ, हाम्रो आराधनालाई प्रोटेक्ट गर्न जरुरी छ अनि हामी आफै गर्नुपर्छ। हालेलुया। जति हाम्रो हृदयलाई हामी प्रोटेक्ट गर्दै गरेका हुन्छौँ, त्यति नै हामीले हाम्रो आराधनाको जीवनलाई प्रोटेक्ट गर्दै गरेका हुन्छौँ। नभए त थाहा नपाइकन आराधना मेरो बारेमा हुन थाल्छ। फेरि पनि त्यो गुप्तको आराधनामा हामी फर्क्यौँ। हामी ख्रिस्ट येशूको जीवनलाई हेरौँ। प्रार्थना गर्दा उहाँ चेलालाई लानुहुन्थ्यो, तर एउटा ठाउँसम्म मात्रै। तिमीहरू चाहिँ यहीँ प्रार्थना गर्दै गर, म चाहिँ ऊ पर एक्लै जान्छु बाउको अगाडि। हालेलुया। एक्लै आराधना गर्छु मेरो बाउलाई, एक्लै। मैले एकल काटी हुनु पनि भनेको धेरै चाहिँ म शब्द एकल काटी हुनु, तर मैले अर्कै ठाउँमा धेरै चाहिँ चल्यो, तपाईँ एक्लो हुन जरुरी छ, धेरै तपाईँको कसैले देख्नु हुँदैन आराधना। तर हामीलाई देखाउनु हतार हुन्छ। के हुन्छ हामीलाई?
हतार हुन्छ, हामीले अरूलाई देखाउनुपर्छ, अरूले देख्नुपर्छ हाम्रो आराधना, हाम्रो सेवकाई अरूले देख्नुपर्छ। यसको हतार हुन्छ। प्लिज त्यतातिर नजाउँ। तपाईँहरूसँग किन हामी यो कुरा किन तपाईँहरू यो स्कुलमा हुनुहुन्थ्यो तपाईँहरू यहाँनिर, अनि यो कुरा हामी तपाईँलाई भन्न सक्छौँ किनभने हामीले तपाईँहरूबाट आशा राखेका छौँ। आमेन। तपाईँले आराधनाले, यो साँचो आराधनालाई बचाउनुहुन्छ भन्ने आशा राखेका छौँ। तपाईँले आराधनाको त्यो सच्चाइलाई, आराधनाको इमान्दारीपनलाई, धेरै धेरै हाम्रो आराधनाबाट भक्ति नै हराएर गयो। आराधना त छ, भक्ति नै छैन आराधनाभित्र। अनि जब आराधनाबाट भक्ति हराएर जान्छ नि, त्यो एउटा इन्टरटेनमेन्ट मात्रै भएर जाँदो रहेछ। आराधनाबाट भक्ति हराउँदैछ। किन? किनभने हृदय हराएका छौँ हामीले। किनभने आराधना हामीले प्रभुले होइन, हामीले इन्जोय गर्ने कुरा भएको छ। थुप्रै कुरा हामीले सङ्घाल्नु पर्ने भएको छ, अनि फेरि पनि हामीलाई तल ल्याउनु परेको छ हामीले आफूलाई। यो आराधना फेरि वापस आउनुपर्छ। गिटारहरू थन्काउने बेला आएको जस्तो लाग्छ मलाई। साँच्चै हो, मलाई मनपर्छ, I love music, मलाई म्युजिक मनपर्छ। तर मैले भने धेरै मेरो लागि म्युजिकै बाधा बन्ने धेरैचोटि। त्यो थन्काएर आराधना, मेरो एउटा प्रार्थना थियो, म धेरै धेरै भने मेरो एउटा प्रार्थना छ, त्यो समय कस्तो होला, त्यो दिन कहिले आउँछ होला जब हामीले परमेश्वरको आराधना गर्नको लागि गीत अनि सङ्गीतको जरुरतै पर्दैन। हालेलुया। यो मूर्खले के भन्छ भन्दैछ तपाईँहरूले? मेरो पर्खाइ छ प्रभु, एक दिन त्यो समय आओस् जब तपाईँलाई आराधना गर्नको लागि हामीलाई गीत र म्युजिक बज्नु नपरोस्। त्यो चाहिँ गरिने आराधना, त्यो चाहिँ बग्ने आराधना हो। कस्तो आराधना हो? बग्ने आराधना। हामी भन्ने गर्छौँ नि, त्यो कुरालाई चलाउँछौँ। आराधना गाउनु होइन, तर आराधना गाएको गीतलाई जिउनु हो। कति सजिलो छ गाउनु, तर त्यो कुरालाई जिउनु कति गाह्रो छ। आराधना गाउनु होइन, यो म बार बार वर्सिप स्कुलमा भन्छु, यो गाउनु होइन, गाएर मात्रै हामी प्रभुलाई मक्ख पार्न सक्दैनौँ। हाम्रो गीतले प्रभु मक्ख हुँदैन, हाम्रो जीवनले। हालेलुया। हामी के जिउँदैछौँ? अनि हाम्रो गीत पनि त्यही हुन्छ, के सोचेँ मैले, के भयो अहिले। हामी त्यतातिर जाँदैछौँ मेरो प्रियहरू। सो हामी फेरि फर्कौँ। प्रभुले भन्छ फेरि फर्क, हिजो बेलुकादेखि त्यो फेरि फर्क, त्यो सुरुमा फर्क फेरि। त्यो गीत त्यसै आएन। म मेरो व्यक्तिगत आराधनामा प्रभुलाई भन्दै थिएँ, प्रभु तपाईँको प्रेममा थुप्रै कुराहरू आउँदै थियो मेरो जीवनमा। मैले भने प्रभु I'm sorry, मलाई फेरि तपाईँको प्रेममा सन्तुष्ट रहन सिकाउनुहोस्, मलाई फेरि त्यो पहिलो प्रेममा फर्कन सिकाउनुहोस् जुन प्रेममा म भन्ने गर्थेँ मलाई अरू केही चाहिँदैन, येशू चाहिन्छ, मलाई त्यो ठाउँमा फर्काउनुहोस् भन्दै थिएँ। सुरुमा चाहिँ त्यसै भन्दै थिएँ, प्रभु मलाई केही चाहिँदैन, तपाईँ मात्रै चाहिन्छ। त्यहाँबाट बिस्तारो बढ्दै गयो, प्रभु मलाई त त्यो पनि चाहिन्छ, प्रभु मलाई फोर व्हिलर पनि चाहिन्छ, प्रभु 3 BHK flat पनि चाहिन्छ, प्रभु पत्लै भए पनि सुनको चेन चाहिन्छ, के के चाहिन थाले थाले। अनि मलाई त्यो प्रभुले एक दिन सोध्नुभयो, के तँ त्यो प्रार्थना अहिले पनि गर्नु सक्छस् जो आजभन्दा 25 वर्ष अगाडि गरेको थिइस्? प्रभु मलाई तपाईँ मात्र चाहिन्छ। अनि प्रभु फेरि मलाई म फर्किँदैछु है त्यो ठाउँमा फेरि पनि, जहाँ म भन्न सक्छु प्रभु मलाई तपाईँको प्रेममा सन्तुष्ट रहन सिकाउनुहोस्, पहिलो प्रेममा फर्कन सिकाउनुहोस्, त्यो पहिलो प्रेममा फर्कन सिकाउनुहोस्। किन त्यो ठाउँमा जहाँ हामी बनिँदै गरेको एउटा साँचो आराधक बन्दै गरेका हुन्छौँ। आमेन। अनि हाम्रो आराधना रियल हुँदै गरेको हुन्छ। मैले अघि भनिहालेँ, यो कुरा म प्रायः यो शब्द चलाउने गर्छु। त्यो चाहिँ हाम्रो गीतहरू म पत्याउँदिनँ, थुप्रै गीतहरू म पत्याउँदिनँ, किनभने आजकल हाम्रो गीतहरू भनाइ मात्र भएको छ। म धेरै वर्ष स्कुलमा यो शब्द चलाउने गर्छु। एउटा कोरस छ नि है नेपालमा धेरै चले, तिम्रो लागि आकाशको तारा खसाइदिन्छु, एउटा के हो? भनाइ मात्र हो। के मात्रै हो? भनाइ मात्र हो, एउटा भनाइ मात्र। कस्तो मिठो छ त्यो कोरस। अनि हामी गाउँछौँ प्रभुको अगाडि, यीशुको पछि म हिँड्न लागेँ फर्कन्दिनँ फर्कन्दिनँ, यीशुको पछि म हिँड्न लागेँ फर्कन्दिनँ। अर्की स्वर्गदूतले कोरसमा गाउँछ, यसको भनाइ मात्र हो, यसको भनाइ मात्र हो, भनाइ मात्रै हो यसको। देखेको छु, एकजना दाजु हुनुहुन्थ्यो, त्यो दाजुको घरमा गएँ एक दिन, कस्तो गीत गाउनुहुन्थ्यो। अनि त्यो गीत त्यो त साह्रै गाउनुहुन्थ्यो, चौतारीमा बसेर अँगालोमा कसेर, तिम्रो आँखामा आँखा जुझाएर, आमा यस्तो खतरा गीत। घरमा गएको, फोनमा झगडा पर्दै रहेछ, अस्ट्रेलिया जानको लागि कुनै कुन चाहिँ पेपर रोकिदिएको रहेछ, सानो रिसालो।
कुटेन मात्रै झन्डै फोनबाट घुसी निकालेर फ्वाक्कै अन्त मिलेन त गीत र मान्छे मिलेन, रङ नम्बर रङ नम्बर मिलेन गीत र त्यो दाजुले त्यो गीत पुरा गाउनुहुन्थ्यो, मिलेन उसले गाएको गीत र उसको जीवनै मिलेन। जब म मर्दिनँ नि भित्रको कुराहरू, मेरो गीत र मेरो जीवन मिल्दैन मेरो प्रियहरू। अनि जबसम्म मैले गाएको गीत र मेरो जीवनशैली मिल्दैन तबसम्म साँचो आराधना हुँदै हुँदैन। गीत चाहिँ हुन्छ, इन्टरटेनमेन्ट हुन्छ, तर साँचो आराधना हुँदैन रहेछ। मेरो गीत र मेरो जीवनशैली मेल खानुपर्छ। आजकल मैले त्यो गीत गाउनु छोडेँ, पवित्र तपाईँ, सुन्नुभएको गीत, मेरो निम्ति कलवरी क्रुसमा जानुभयो, त्यहाँसम्म गाउनु मजा आउँछ। के चढाउँ प्रभु यो तुच्छ हृदयबाट, के चढाउँछु, त्यसको लाइन त गाउँदिनँ। सुन र चा प्रभु एउटा भए पनि औँठी त छ सुनको मेरोमा, त्यो गाउनै आउँदैन मलाई। सुन र चाँदी छैन, छ त तेरोमा, एउटा भए पनि औँठी छ त। त्यो गीत कहिले लेखेको? सुन चाँदी नहुँदै लेखेको होला त्यो गीत। अहिले त्यो लिरिक्स चेन्ज हुनुपर्ने। सुन र चाँदी छ त्यो तपाईँलाई म दिँदैछु। आमेन भन्दैछ कसैले? अफरिङ छ यसको बादमा। भावनामा हामीले धेरै गायौँ। के गर्यौँ? भावनामा धेरै गायौँ। एकजना सङ राइटर हुनुहुन्छ, यस्तो भावनाले भरिएको गीत लेख्नुहुन्छ उहाँले। हामी धेरै चलाउँछौँ हाम्रो चर्चहरूमा, थुप्रैले गाउँछ। यस्तो इमोसन छ त्यहाँनिर। हिजो पनि त्यो कुरा हामी गर्दै थियौँ, इमोसन हामी मक्खै पार्छौँ मान्छेलाई। म त सुनेको ओम विक्रम विष्टको गीत सुनेर रुको, यसरी नै, पास्टर अनुको फेभरेट सङ, सारा जीवन आँखाभरि आँसु पारेर अन्धकारमा बित्ने हो कि हो नि हौ। गीतले रुवाउनु त सेकुलरले पनि रुवाउँछ नि हौ। तुझसे नाराज नै जिन्दगी सुनेर कम्ता रुक्छु म। आराधना मान्छे रुवाउनु होइन नि। तर कतिले त्यो मन्त्र पक्ड्यो। के पक्ड्यो? मन्त्र पक्ड्यो। चर्चलाई त अलिकति इमोसनल, हिजो इमोसनलिजमको कुरा गर्दै थिएँ नि, थाहा पाएँ मन्त्र पक्ड्यो। आत्मा होस् कि नहोस्, हृदय होस् कि नहोस्, भरपुर इमोसन के साथ। ए, हामी आनन्दजीले भन्नुहुन्छ नि रेकर्ड लिँदै इमोसन छैन यो गीतमा, कहाँबाट ल्याउने इमोसन? इमोसन भए भइहाल्यो। जिन्दगी जस्तो सुकै होस्, भित्र जस्तो सुकै होस्, तिम्रो गुप्तको आराधना जस्तो सुकै होस्, इमोसनले थाम्छ। इमोसनले बेसी थाम्दैन मेरो भाइ बहिनीहरू, बी केयरफुल, बेसी थाम्दैन। हामी मर्न पर्छ, अझै मर्न धेरै छ हामी। हालेलुया। हजुर, धन्य हो त्यो मान्छे जसले वचन बोल्दै गर्दा घडी हेर्छ। यदि त्यो मान्छेले घडी हेरेन भने चर्चले घडी हेर्छ। सक्दैछु म, यो बाइबलमा छैन है। मैले सक्न लागे अनि कसैले भनेको छ पास्टरले सक्न लागे भनेको छ, नपत्याउनु पनि भनेको छ, हो है। सो धेरै कुरा छ मेरो भाइ बहिनीहरू, मैले भन्न खोजेको कुरा, हामी आफूलाई जोगाउँ अनि हामीले गर्दै गरेको आराधनालाई जोगाउँ मेरो प्रियहरू। नत्र त कति बेला चिप्लिन्छौँ हामीलाई थाहै हुँदैन। हामी यहाँ आउनुभन्दा अगाडि हाम्रो गुप्तको आराधनाको जीवनलाई जिउन नछोडौँ, त्यो जीवन जिउन नछोडौँ, न त हामी फेक हुँदैछौँ मेरो प्रिय। त्यसै त मान्छे फेक, एआईले झन् फेक बनाइदियो। म त एआईलाई फेल खाइदिन्छ हाम्रो फेकपनाले त। एआईलाई जित्छौ त्यसमा चाहिँ हामी फेक हुनुमा। ती फेक भइसकेको छ, हाम्रो आराधनाहरू फेक हुँदैछ। किन? किन भित्रको रियल मान्छे हराउँदैछ नि त। सो प्रभुले हामीले फेरि त्यहाँ फर्काउँदै हुनुहुन्छ, हामी भित्र मर्ने कुराहरू अझै मर्नुपर्छ मेरो कुराहरू। आउनुहोस्, हाम्रो आँखालाई हामी बन्द गर्नेछौँ यो समयमा।
हामीले धेरै गल्तीहरू गरेका छौँ। मलाई थाहा छैन यो कुरा भन्दै गर्दाखेरि कति प्रभु तपाईँसँग कसरी बोल्नुभयो या फिर के कुरा तपाईँले पक्रिनु भयो मलाई थाहा छैन। पास्टर बोल्नु जहिले यो कुरा हामीलाई भन्नुहुन्छ पास्टर रनले, तिमीले किन गर्दैछौ त्यसमै तिमी क्लियर छैन भनेदेखिलाई तिमीले के गर्दैछौ त्यो पनि तिम्रो क्लियर हुँदैन। तिमीले किन गर्दैछौ त्यो कुरा तिम्रो सही छैन भने तिमीले के गर्दैछौ त्यो कुरा पनि तिम्रो सही हुँदैन। हामीलाई थाहा हुन जरुरी छ म किन यो आराधना गर्दैछु मेरो येशूलाई, म किन आफूलाई इन्कार गर्दैछु। पवित्र आत्माले हामीलाई सहायता गर्नु। प्रभु हामीलाई फेरि पनि फर्काउनुहोस् तपाईँको साँचो आराधनामा। प्रभु हामीलाई फर्काउनुहोस्। प्रभु हामीलाई सिकाउन नछोड्नुहोस्। हामी धेरै टाढा आइपुग्यौँ प्रभु थुप्रै कुराहरूमा। मेरो भाइ बहिनी, फेरि हामी वर्सिप स्कुलमा त्यो कुरा सिक्छौँ। आराधनाको सबैभन्दा ठुलो रोल मोडल चाहिँ ख्रिस्ट येशू नै हुनुहुन्छ। येशूले आराधना सिकाउनु मात्र भएन, उहाँले जिउनु भयो त्यो कुरालाई। फिलिपी 2:5, 6, 7, तिमीहरूमा त्यो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो, जो परमेश्वरको बराबरी भएर पनि उहाँले त्यो ठाउँलाई पक्रिनु भएन, तर आफूलाई नम्र तुल्याउनु भयो, आफूलाई मानिसको रूप धारण गरेर उहाँले एउटा सेवक भन्नुभयो उहाँ। अनि क्रुसको मृत्युसम्म उहाँ विश्वासयोग्य भन्नुभयो। यो पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, हामीलाई सिकाउनुहोस् प्रभु। यो समयहरूमा हामी कतातिर जाँदैछौँ प्रभु, हामीलाई डोर्याउनुहोस् तपाईँतिर। फेरि पनि हामीलाई सार्वजनिक आराधनामा भन्दा पनि प्रभु गुप्तको आराधनामा फेरि डोर्याउनुहोस्। हामी त्यो गुप्तको आराधनामा फर्किनुपर्छ प्रभु। यो टेम्पटेसन छ। अघि हामी पढ्दै थियौँ ख्रिस्ट येशूको दाजुहरूले भाइहरूले येशूलाई त्यो प्रलोभन दिँदै थियो, प्रसिद्ध हुनु चाहन्छ भने जाऊ न, बाहिर जाऊ, देखाउ न अरूलाई। तर येशूले भन्नुभयो नो नो नो, मेरो समय आएको छैन। यदि म प्रसिद्ध हुनु भनेदेखिलाई प्रभुले आफ्नो समयमा गर्नुहुन्छ, यदि नहुनु भनेदेखिलाई it's okay, त्यो म प्रसिद्ध हुनु मेरो लक्ष्य कहिले पनि भएन। हामी प्रसिद्ध हुनु हाम्रो लक्ष्य कहिले पनि होइन। के पवित्र आत्मा हामीसँग अझै बोल्नुहोस् ताकि आराधनाको पवित्रता सुरक्षित राख्न सकौँ प्रभु। हाम्रो आराधनाहरूबाट इमान्दारीपन हराउँदैछ प्रभु। हाम्रो आराधना फेरि साँचो हुँदै जाओस्। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। महिमा तपाईँलाई दिन्छ। मेरो भाइ बहिनीहरूलाई अनुग्रह गर्नुहोस्, हामी दललाई अनुग्रह गर्नुहोस्। महिमा तपाईँलाई दिन्छ येशूको नाउँमा, आमेन।